नमस्कार, शुभ प्रभात, शुभ बिहानी। आज मजाले हावा चलिरहेछ। यो चाहिँ जेठ महिना हो, तर चैतको जस्तो हावा हुन्डरी आइरहेछ केही दिनदेखि। म चाहिँ भवानी क्षेत्री, बिर्तामोड 5, झापा, नेपाल। म केही वर्षदेखि पतञ्जलि योग समितिमा आबद्ध रहेर मेची अञ्चल र झापा जिल्ला पहिला र त्यस पछाडि मेची अञ्चलको प्रभारी रहेर काम गरिसकेको हुँ। 72 सालसम्म म क्लास लिन गइरहेको थिएँ, योग क्लास। तर त्यस पछाडि पतञ्जलि योग समिति पनि कुनै राजनीतिक पार्टी जस्तो देखिन थाले पछाडि मलाई त्यहाँ रुचि भएन र त्यस पछाडि म क्लास लिन जाँदिनँ। आफ्नो घरमा बसेर म आफूलाई चाहिने आफ्ना केटाकेटीहरूलाई योगहरू सिकाएर जीवनयापन गरिरहेको छु। र यो लकडाउनको बेलामा, यस बेला लकडाउन छ र थुप्रै साथीहरूको ले मसँग सोध्ने गर्छन्, यस्तो हुँदा के गर्ने, यसो हुँदा के गर्ने भनेर। त्यसो हुँदाखेरि म आफूलाई पनि साथीहरूसँग बसिरहेको छु, म साथीहरूको समूहभित्रै छु भन्ने महसुस हुने र उहाँहरूलाई पनि यसले केही सहयोग पुग्ने ठानेर मैले एउटा आज सूक्ष्म व्यायामको चाहिँ सूक्ष्म व्यायाम गरेर देखाउन गइरहेको छु र यो तपाईँहरू सबैलाई काम लाग्छ। विशेष गरेर अझै अलिक उमेर पाको हुँदै गरेको साथीहरूलाई, आमाहरूलाई त अत्यन्त लाभदायी हुन्छ यो। अर्थ केही गर्न नसक्दाखेरि पनि यो चाहिँ सूक्ष्म व्यायाम मात्रै गर्न नसक्यौँ भने पनि हाम्रो शरीरको सबै अङ्गहरू बिहान चाहिँ एकखेप चल्न सक्छन्। एउटा उदाहरणको लागि सानो कुरा भन्न चाहन्छु। जस्तो हामीले छुरी या चुलेसी घरमा राखेका हुन्छौँ, त्यो चाहिँ हामीले चलाइराख्यौँ भने त्यसको धार चाहिँ एकदम तेजिलो भइरहन्छ र चलाउन छोडेर त्यत्तिकै थन्काइदियौँ भने त्यसमा खिया लाग्छ। योभन्दा अर्को एउटा पनि उदाहरण छ। जस्तो कुनै समयमा साथीहरूले देख्नुभएको होला, कुनै साधुहरू चाहिँ एउटा हात चाहिँ यसरी चढाएर बस्ने थिए। त्यो कसलाई चढाउँथे मलाई थाहा छैन, त्यो भगवान्लाई चढाएका होलान् सायद, चढाएर बस्थे। तर केही वर्ष पछाडि उनीहरूको त्यो हात चाहिँ तल खस्दैन थियो, किनकि त्यो त्यहीँ जाम भइसकेको हुन्छ। त्यस्तै हाम्रो शरीर पनि हामीले नचलाएर बस्यौँ हामी भनेदेखि त्यो जाम हुन्छ, खिया लाग्छ, त्यो चल्दैन। त्यस कारणले पनि दिनमा एकखेप बिहान 10-15 चोटि, 10-15 चोटि यी सबै मैले सिकाएको, मैले यहाँ गरेका व्यायामहरू गऱ्यौँ भनेदेखि हाम्रो शरीर दैनिक रूपमा चलिरहन्छ र हामी वृद्ध अवस्थासम्म पनि हात खुट्टा चलिरहेको अवस्थामा बाँच्न सक्छौँ र सहज र सरल हुन्छ हाम्रो त्यो बचाइ भन्ने मलाई लागेको छ। म सूक्ष्म व्यायाम खुट्टाबाट सुरु गर्छु। सबैभन्दा पहिला हामी यसरी बस्छौँ, खुट्टालाई सिधा पारेर। त्यस पछाडि खुट्टा सास लिँदै जति पनि हामी खुम्च्याउँछौँ, खुम्च्याउनेमा सास फ्याँक्छौँ, तन्काउँछौँ, तन्काउनेमा सास लिन्छौँ। यसलाई 15-20 चोटि, 25 चोटिसम्म गर्ने। जोइन्ट पेन हुनेहरूले धेरैचोटि गर्दाखेरि राम्रो हुन्छ। त्यस पछाडि दोस्रो आइटममा यसलाई पनि गर्ने 10-15 चोटि। त्यस पछाडि यसलाई गोलो गोलो घुमाउने, यसरी गन्दै गर्दा हुन्छ। 1 2 3 गर्दै 10-10 चोटि, 1 2 3 10-10 चोटि गर्दा हुन्छ। यसलाई सामान्यतया 10-10 चोटि, 15 चोटि, 20 चोटि गर्दा पनि हुन्छ। त्यस पछाडि खुट्टाले हामी नमस्कार गर्छौँ, यसो गर्छौँ, नमस्ते, फेरि राख्छौँ, यसरी फेरि उठाउँछौँ, नमस्ते, फेरि यसरी। त्यस पछाडि बुढी औँलाले भुइँ छुने, 1 2 3 4 5, यसलाई पनि 10-10 खेप गर्न सक्छौँ। त्यस पछाडि हाम्रो घुँडा दुख्नेहरूले यो घुँडा पनि चलाउन सकिन्छ। यसरी यसरी यसो गरेर यसरी घुँडाहरूलाई चलाइदिने एकचोटि। त्यसो गर्दाखेरि हाम्रो औँला, यो जोइन्टहरू सबै चल्दै चल्दै आएछन्। त्यस पछाडि हामीले जाँतो आसन, चक्की आसन पनि भन्छ, जाँतो आसन। सास फ्याँक्ने, सास लिने। त्यस पछाडि फेरि यसलाई विपरीत दिशातिरबाट पनि यो ग्यासको लागि पनि एकदम राम्रो हुन्छ। यसलाई पनि 10-10 पल्ट गर्ने। अब सकिन्छ कति सकिन्छ अगाडि यसरी समात्ने, त्यस पछाडि खुट्टालाई फाड्ने, एकचोटि सिधा फाड्ने, यसलाई पनि 10-10 चोटि गर्ने। त्यस पछाडि अलिकति मात्रै खुट्टा फाड्ने र यसलाई कटी सौन्दर्य आसन भन्छन्। कटी भनेको कम्मर, कम्मरको सौन्दर्यको लागि गरिने यो आसन। सास फ्याल्दै र माथि हेर्दै, फेरि सास फ्याल्ने र माथि हेर्ने। यसलाई 20-25 चोटि गर्न सकिन्छ। त्यस पछाडि जसले गरिराख्नु भएको छ, जसको शरीर चाहिँ एकदम फ्लेक्सिबल छ, उहाँहरूले एकैचोटि बटरफ्लाई गर्दा हुन्छ। र जसले भर्खर सुरु गर्नुभएको छ उहाँहरूले पहिला, आज हावा मजाले चलिरहेको छ, यो चैत जस्तो लागिरहेको छ मलाई त, चिसो चिसो पनि छ आज। एउटा खुट्टालाई माथि उठाउने अनि यो खुट्टालाई मात्रै, यसलाई मात्रै यसरी 4-5 चोटि विपरीत दिशातिर क्लकवाइज एन्टी क्लकवाइज यसलाई घुमाइदिने। त्यस पछाडि यसलाई यहाँ ल्याएर सास फ्याँकेर सास लिँदै सास फ्याँक्दै, त्यसै गरेर अर्को खुट्टालाई पनि हामीले यसलाई 2-4 पल्ट घुमाइदिन्छौँ। यहाँबाट यसो गरेर सास फ्याँकेको हुन्छ यति बेला, सास लिएको हुन्छ यति बेला, फ्याँकेको, यसरी गर्ने। त्योदेखि पछाडि हामीले बटरफ्लाई गऱ्यौँ भनेदेखि अलिक सजिलो हुन्छ। इन्टरलक गर्ने हातलाई अनि यसो खुट्टामा लाउने र आफूतिर तान्ने, ढाड पछाडि सिधा पार्ने ढाडलाई। यसलाई म 100-150 पल्ट गर्छु बिहान। तपाईँहरूले पनि आफ्नो समय अनुकूलता हेरेर त्यसलाई गर्न सक्नुहुन्छ। र कम्मरदेखि मुनिको यति व्यायाम सानो बच्चाहरूलाई गराउँदाखेरि यसरी हामीले टाउकोले घुँडा छुने गराउनुहुन्छ। ढाड कम्मर दुख्नेहरूले निहुरिन भरिसक्दो यसरी निहुरेर गर्ने कामहरू गर्न हुँदैन। बसेर काम गर्दा केही काम गर्नु पर्यो, तलको सामान टिप्नु पर्यो भने पनि बसेर सामान लिएर उठ्न पर्छ। र हर्निया हुनेहरूले पछाडि यसरी झुक्नु हुँदैन। यति कुराहरू ख्याल गरेरै गर्नुपर्छ। अब त्यस पछाडि कम्मरभन्दा माथिका पहिला हातका औँला त्यसैमा सास फ्याँक्ने, सास लिने, सास फ्याँक्ने, सास लिने। त्यस पछाडि बुढी औँलालाई भित्र राखेर मुठी पार्ने र दुईटै मुठीलाई जोडेर मुठी यसरी घुमाइदिने। 1 2 3 4 5, 1 2 3 4 5। यसलाई पनि 10-10 खेप गर्ने। त्यस पछाडि यसलाई सास लिँदै माथि लगाऊ, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास छोड्दै लिँदै माथि, सास छोड्दै तल, फेरि विपरीत त्यसलाई। त्यस पछाडि हामीले एउटा हातले अर्को हातको नारी, अर्को हातले अर्को हातको नारी आउँछौँ। सामान्य अवस्था। सास भर्ने दाहिनेतिर, सास भरिरहेछ, छोड्ने। यसलाई पनि 10 चोटि गर्ने। 5 चोटि यसरी गरिसकेपछि फेरि यो हातलाई यसरी चेन्ज गरेर गर्न सकिन्छ। यसो गर्दाखेरि यो कुहिनो पनि धेरै माथिसम्म तन्किन सक्छ, यो कुहिनो पनि। त्यस पछाडि हामी यो सर्भाइकल स्पोन्डिलाइटिस, यो जसको गर्दन दुख्छ उहाँहरूले गर्ने र हामी डक्टर कहाँ गयौँ भने पनि हामीलाई दिने व्यायाम यही हो। दुईवटा हातलाई इन्टरलक गर्ने, पछाडि लाने, मजाले सासभित्र भर्ने अनि ठेलम ठेल गर्ने, टाउकोले हातलाई ठेल्ने, हातले टाउकोलाई ठेल्ने, ठेलम ठेल गर्ने, तर जित र हार चाहिँ कसैको पनि नहुने। जित र हार भनेको यसो गर्यो भने टाउकोले जित्यो, यसो गर्यो भने हातले जित्यो, तर कसैलाई पनि जित्न नदिने, एकदम बिचमा राखेर मजाले सास छोड्ने। त्यस पछाडि यसलाई पनि 10-10 खेप गर्न सकिन्छ, यो सबैलाई 10-10 खेप गर्ने। त्यस पछाडि हातलाई घुमाउने, अगाडि ल्याउने, माथि लाने, पछाडि लाने, तल लाने, अगाडि माथि पछाडि तल, र यसरी 10-10 खेप उल्टो सुल्टो दुवैपट्टि घुमाइदिने। त्यस पछाडि हामीले यो विशेष गरेर थाइराइड हुन नदिने, गरिराख्यो भने थाइराइड नहुने र थाइराइड हुनेहरूको लागि उपचार हुने। पछाडि हेर्छौँ, माथि पछाडि हेर्ने, अगाडि छाती हेर्ने, फेरि पछाडि हेर्ने, छाती हेर्ने। यसो पनि श्वास यसो गर्दा फ्याँक्ने, लिने, फ्याँक्ने, लिने, फ्याल्ने, कानले कुम छुने कोसिस गर्ने। कसैको यति मात्रै जान सक्छ, यसरी कुम ल्याएर छुने होइन, यसरी कुम ल्याएर छुने होइन, कुमलाई तल आफ्नो ठाउँमा राख्नु दिने, कति जान सक्छ आफूले कानलाई त्यहाँ लाने। त्यस पछाडि पछाडि हेर्ने, पछाडि आफ्नो ढाड हेर्ने अथवा यो चिउँडोलाई कुममा जोड्ने। त्यस पछाडि बिस्तारोसँगले आँखा सँगसँगै यसलाई घाँटीलाई घुमाउने। यो चाहिँ धेरै बेर नगर्ने, धेरै बेर गऱ्यो भने रिङ्गटा लाग्न सक्छ। फास्ट पनि नगर्ने, फास्ट गर्दाखेरि पनि रिङ्गटा लाग्न सक्छ। बिस्तारोसँगले गर्ने, 3 खेप 4 खेप 5 खेपसम्म मात्रै गर्ने यसलाई। त्यति पछाडि हामीले आँखा पनि गर्न सक्छौँ। आँखालाई पर एउटा बिन्दु बनाएर एउटा केहीमा आफूले यसरी हेरेर आँखा झिम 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 पार्ने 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 पार्ने। त्यस पछाडि आफ्नो आँखा एकदम टट्टाउन थाल्छन्, आँखा बन्द गर्ने, एकछिन बन्द गरेर बस्ने र त्यस पछाडि बिस्तारै हत्केलाले छोप्ने, हत्केलाभित्र आँखा खोल्ने र आफ्ना हस्तरेखाहरू हेर्दै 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 ल्याउने। त्यस पछाडि आँखाले यता हेर्ने, यता हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, दायाँ बायाँ, यताबाट छड्के माथि, यता छड्के, यता माथि छड्के, यता छड्के, यसरी यतापट्टि माथि यता छड्के, उँभो उँधो उँभो उँधो गरेर यसलाई हेर्न सकिन्छ। र त्योदेखि पछाडि आँखालाई गोलो गोलो घुमाइदिने। र आँखाका धेरै छन्। आँखाको हामीले दुइटै बुढी औँलालाई यसो गरेर हात फिँजाएर बुढी औँलालाई यसो गरेर एउटा हात दाहिने हात उठाएर यसरी बुढी औँला सिधा राखेर एक टकले त्यो बुढी औँलालाई हेरिराख्ने। बुढी औँला यसरी माथि जाँदै जान्छ, आँखाले हेर्दै जाने बिस्तारै, अनि त्यसलाई फेरि तल ल्याउँदै जाने, हेर्दै जाने आँखाले, त्यहाँबाट फेरि माथि सेन्टरमा लाने, फेरि हेर्ने। त्यस पछाडि यसलाई टाउको नघुमाउने, आँखाले मात्रै कहाँसम्म हेर्न सकिन्छ त्यहाँसम्म लाने, एकछिन स्थिर राख्ने, फेरि बिस्तारै ल्याउने, फेरि बिस्तारै ल्याउने। यसलाई यो हातले पनि फेरि यसरी देब्रेतिर लाने, टाउको नघुमाउने, आँखाले मात्रै घुमाएर लाने, कहाँसम्म देख्छ औँला आँखाले त्यहाँसम्म लाने, एकछिन स्थिर राख्ने। त्यस पछाडि फेरि आँखाले त्यो बुढी औँला हेर्दै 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 बिचमा ल्याउने। यसरी पनि हामीले आँखाको व्यायाम गर्न सक्छौँ। आँखालाई त्यो एकदम राम्रो छ। यो मैले सिकाउने गरेको अधिकांश योगहरू पतञ्जलि योग समितिसँग सम्बद्ध छन्। पतञ्जलि योग समितिका सञ्चालक आचार्य श्री बालकृष्ण र बाबा रामदेवजी, उहाँहरूलाई चाहिँ म मेरो आदर्श गुरु मान्छु योगका सम्बन्धमा। र आजको दिन सूक्ष्म व्यायाम सकेर म तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।